आज एउटा राम्रो कथा, एउटा किताब पढेँ मैले र जसबाट केही कुरा सिकेँ। यो चाहिँ ज्ञान हामीले पनि बुझियो भने सबैलाई काम लाग्छ जस्तो लाग्यो। त्यसैले मैले एउटा भिडियो बनाउन खोजेँ। यो भिडियो ध्यान दिएर सुनिदिनु होला। एउटा के रहेछ भने विदेशी व्यक्तिहरू छन् दुईजना, नाथेनाइल हार्थन र सोफिया भन्ने दुईजनाको परिवार थियो एउटा, जसमा नाथेनाइल हार्थन भन्ने एउटा प्राइभेट अर्गनाइजेसनमा जब गर्नुहुन्थ्यो र सोफिया भनेको गृहिणी, घर अब हाउसवाइफ हुनुहुन्थ्यो। उहाँ चाहिँ घर बस्ने, घरको काम गर्ने र अति सहनशील व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूको राम्रो परिवार थियो। जबमा जाने आउने गरिरहनुहुन्थ्यो नाथेनाइलले र त्यही पैसाले, त्यही खर्चले उहाँहरूको चाहिँ जीविका चलेको थियो। एक दिन के भएछ भने नाथेनाइल घरबाट रेडी भएर अफिस जानुभयो, तर अफिस जाने गएर अलि छिटै नै बिहान 10 बजे अफिस भेट्ने गरेर जानुभयो। अनि उहाँ त 12 बजेतिर त उहाँ त घर फर्किसक्नु भएछ। एक दिन एकदम नरमाइलो अनुहारसित के भएछ जस्तो गरेर एकदम बेला पनि नहुँदै 12 बजे नै आइसक्नु भएको छ। आएपछि 4-5 बजेर छुट्टी भएर आउने मान्छे यति छिटो आइसकेपछि उहाँको श्रीमतीलाई किन आउनुभयो होला भन्ने चाहिँ लाग्यो। पसिनासित आउनु भएको छ, फेस पनि नरमाइलो फेस छ, के भयो होला भन्ने चाहिँ लाग्यो। र उहाँले चाहिँ सोफियाले चाहिँ सोध्नुभयो श्रीमानलाई, के भयो, के समस्या परेर हो कि के भयो, हजुर चाहिँ छिटो आउनुभयो, के भएछ भनेर जान्न खोज्नुभयो, किन आउनुभयो भनेर सोध्नुभयो। र त्यो सोधिसकेपछि नाथेनाइलले भन्नुभयो, बर्बादै भयो, बर्बादै भयो, म चाहिँ आज अफिसमा काम विशेषले बाटोमा जाम भयो, केही कुनै कारणले अफिसमा जाँदा 10 मिनट ढिलो भयो र अफिस पुग्न 10 मिनट ढिलो भएका कारणले मलाई अफिसबाट अब जागिरबाट नै निकालिदिनु भयो। त्यसपछि म त मलाई दुःख भयो, अब के खाने होला, के गर्ने होला, आम्दानीको स्रोत नै हराएपछि अब के गरौँला भन्ने चिन्ताले गर्दा मलाई पसिना पनि भयो, आँखामा आँसु पनि भयो, यो समस्यासँग म आएको छु भनेर आफ्नो समस्या सुनाउनु भयो। अनि श्रीमतीले श्रीमानको त्यो दुःखको कुरा सुनिसकेपछि भित्रबाट त्यही रुमाल निकालेर रुमालले पसिनाहरू पुछिदिनु भयो र चिन्ता मान्ने होइन, चिन्ता नमान्नुहोस्, अरू पनि उपाय छन् भनेर श्रीमतीले सम्झाउन थाल्नुभयो। अनि यसै क्रममा उहाँले श्रीमतीले भित्र गएर पानी, चिसो पानी ल्याएर दिनुभयो र नआत्तिकन बस्नुहोस् भन्नुभयो। र श्रीमतीले के भनेर सम्झाउनु भयो त भन्दा, हजुरले यति धेरै पढ्नु भएको छ, यस्तो चाहिँ किताबहरू पढिराख्नुहुन्छ हजुरले, यो पढेर ज्ञान प्राप्त गरिसकेपछि अब हजुरले आफैले बुक लेख्ने गर्नुहोस्, आफैले बुक लेख्नुहोस्, त्यो जागिर छुटेर त केही पनि हुँदैन। अब हजुरले बुक लेख्नुहोस् अनि तिनै बुकहरू बेचेर अनि चाहिँ हामीले त्यसैबाट जीविकोपार्जन गर्न सकिन्छ भनेर भन्नुभयो। त्यो भनेपछि अब नाथेनाइललाई उता जागिरबाट छुटेको चिन्ता, अझ श्रीमतीको कुराले सान्त्वना देला जस्तो लागेन, उहाँ त झनै चिन्ता मान्नुभयो। कहाँ हुन्छ र एउटा किताब लेख्नलाई पनि 5-6 महिना लाग्छ तयारी हुनलाई, अनि त्यो बिक्री हुनु पर्यो, टाइम लाग्छ, त्यसले खर्च चल्दैन, अनि त्यतिन्जेल पनि त कसरी खर्च चलाउने, मलाई त यो विषयले चिन्ता भयो भनेर भन्नुभयो नाथेनाइलले। र त्यसपछि श्रीमतीले ल हजुरले बुक निकाल्नुहोस्, पढ्नुहोस्, मजाले र बुक लेख्नुहोस्, 5 महिना 6 महिना होइन 1 वर्षै लाग्यो भने यो 1 वर्षको समयको खर्च मैले पुरा गर्छु, मैले धान्छु भनेर भन्नुभयो। कसरी धान्छौ तिमीले भनेर सोद्धा दराज खोलेर दराजतिर जानुभयो र दराज खोलेर निकाल्नुभयो। उहाँले त थुप्रो पैसा, धेरै पैसाको बिटो नै लिएर आउनुभयो। सोफिया म्याडमले चाहिँ पैसा लिएर आएपछि नाथेनाइलले यो कहाँबाट ल्याएको पैसा हो, के हो यो, कसरी ल्यायो, कसको यो, जसको उसैलाई देऊ, मलाई यो पर्दैन, म अरू केही विकल्प खोज्छु, आम्दानीको स्रोत आउने भनेर भन्नुभयो। र त्यसपछि सोफियाले भन्नुभयो, हजुरले जागिर गर्न लागेको पनि 10 वर्ष भइसक्यो, हजुरले मलाई यही खर्च चलाउनुको लागि, घरको खर्च चलाउनुको लागि जुनहरूले हजुरले 100 रुपियाँ 100 रुपियाँको दरले मलाई दिनुहुन्थ्यो। त्यही 100 रुपियाँमध्ये मैले यस्तै दिनपछि आउन सक्छ भनेर 90 रुपियाँले घरको तरकारी किन्ने, यताउता सबै समस्या समाधान गर्ने गराउँथेँ र प्रत्येक दिनको 10-10 रुपियाँ जम्मा गर्दै जाँदा आज यति पैसा जम्मा भयो र मैले यहाँ दराजमा राखेको छु। मैले यो कुनै दिन समस्या आउन सक्छ भनेर कसैलाई पनि सुनाएकी थिइनँ र यो हाम्रै पैसा हो भनेर सोफियाले भन्नुभयो। र त्यो भनिसकेपछि ओहो, तिमी त मभन्दा पनि बुद्धिमान रहेछौ, कति सहनशील रहेछौ, यो भोलि बिहान समस्या आउन सक्छ भनेर यस्तो पछि आउने समस्याको लागि पूर्वानुमान गरेर बस्न सक्ने तिमी त धेरै महान रहेछौ भनेर श्रीमतीलाई धन्यवाद दिनुभयो। र उहाँले चाहिँ ल ठिक छ भनेर त्यो जागिरको चिन्ता नमानिकन आफूले बसेर किताब लेख्ने गर्न थाल्नुभयो। र उहाँले लेखेका बुकहरू 2 महिना, 4 महिना, 6 महिना गर्नुभयो। उहाँले चाहिँ लेखेर तयारी गर्नुभयो र बजारमा बिक्री गर्नुभयो। अहिले हामीले विदेशी राइटरका बुकहरू हेऱ्यौँ भने यो नाथेनाइल र हार्थनले लेखेका बुकहरू अति ज्ञानवर्धक, अति शिक्षावर्धक बुकहरू छन् र अन्तर्राष्ट्रिय जगतमा अहिले अन्तर्राष्ट्रिय स्तरमा पढेका व्यक्तिहरूले पनि यिनै नाथेनाइल हार्थन र सोफियाको जीवनीको विषयमा, उहाँ राइटरको विषयमा धेरै व्यक्तिहरूले PhD गर्नेहरूले पनि यहाँहरूको विषयमा गर्ने अथवा यहाँहरूबाट धेरै ज्ञानहरू सिक्ने गरेको भन्ने हामीले पाइन्छ। त्यसैले यो किताब, यो प्रसङ्ग, यो कथा मैले पढेँ र यो पढ्दा अति राम्रो लाग्यो। यो त एउटा नाथेनाइल र सोफियाको परिवारमा मात्र होइन, सबैको परिवारमा यस्तै किसिमको सहनशील परिवार भइदियो भने, यस्तै मिलनसार परिवार भइदियो भने कति राम्रो हुन्थ्यो होला। अहिले हाम्रो समाजमा धेरैतिर हेऱ्यो भने श्रीमान श्रीमतीको मिलनबाट उहाँहरू बिछोडतिर जाने अथवा धेरै परिवारमा डिभोर्स हुने सम्मका घटनाहरू हामीले सुनिरहेका पाइन्छौँ भने यो प्रसङ्गले त कति राम्रो मिलन हुँदो रहेछ। हामी पनि सबै यही किसिमको मेलमिलापमा रहनुपर्छ र यसरी बस्न सकियो भने हामीमा आउन सक्ने जस्तोसुकै समस्याको पनि समाधान हुन्छ। एउटालाई समस्या पर्दा अर्कोले रमाइलो हेरेर बस्दिने, अर्कालाई साथ नदिने गर्ने हो भने समस्याले झन् विकराल रूप लिन्छ र त्यसको समाधान हुँदैन। मान्छे चाहिँ फ्रस्ट्रेसन हुन्छ, आत्तिन्छ, उसले चाहिँ चिन्तित हुन्छ, समाधानको बाटो खोज्दैन। यदि परिवारमा आउने जुनसुकै समस्याको लागि पनि श्रीमान श्रीमतीको राम्रो मिलन भयो, सहनशील भयो भने उहाँहरूबाट जस्तोसुकै समस्याको पनि समाधान निकाल्न सक्नुहुन्छ। त्यसैले यो सुनेका जोसुकैले पनि आफ्नो परिवारमा पनि यसरी नाथेनाइल हार्थन र सोफियाको जस्तै राम्रो परिवार होस्, सबैकोमा सहयोग साटासाट होस्, दुःखको चाहिँ सबैजना मिलेर समाधान होस् भन्ने मैले चाहिँ यो प्रसङ्ग पढेर बुझेँ र हजुरहरूले पनि यसलाई सहज रूपमा लिइदिनु हुनेछ, ज्ञानमा यसलाई चाहिँ प्रयोगमा ल्याइदिनु हुनेछ भन्ने मैले बुझेको छु है त। यो कुरा, यो कथा मलाई साह्रै मन पर्यो। हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनु होला है त।